दर्शकवृन्द नमस्कार। कार्यक्रम सत्यपथमा यहाँलाई हार्दिक स्वागत छ। अलि भिन्न कुरा गर्ने र नागरिक अनि देशका कुरा गर्ने कार्यक्रम सत्यपथमा हामी आज बजार सरकारको नियन्त्रणमा छ कि छैन, बजार नागरिक अर्थात् उपभोक्ता पहुँचमा छ कि छैन र उपभोक्ता बजारसँग कति तर्सिन्छन्, कति सुरक्षित छन् र बजारसँगको उपभोक्ताको अधिकारको कुरा नेपालको सरकारले कति गर्छ, हामी आज यो विषयमाथि छलफल गर्दैछौँ। छलफलका लागि हामीले वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल थापा र उपभोक्ता हितका क्षेत्रमा काम गरिरहेका अधिवक्ता एवं उपभोक्ता हित संरक्षण मञ्चका महासचिव ज्योति बानियासँग कुराकानी गर्नेछौँ। योभन्दा अगाडि हामीले बजार कस्तो छ, उपभोक्ताहरू के भन्छन् नेपाली बजारका प्रति, योसँग सम्बन्धित रहेर एउटा रिपोर्ट तयार गरेका छौँ। सुरुमा यो रिपोर्ट प्रस्तुत गर्छौँ।
अहिले देशमा जताततै महँगीले गर्दा जनता आक्रान्त छन्। महँगी सँगसँगै जथाभावी मूल्य निर्धारण गर्ने प्रवृत्ति समेत मौलाएको छ। परल मूल्यमा 20% भन्दा धेरै नाफा खान कानुनले बन्देज गरेको छ, तर व्यापारीहरूले आफू खुसी मूल्य निर्धारण गरेर बेच्नाले उपभोक्ता ठगिएका छन्। परल मूल्यमा 100 देखि 200% सम्म नाफा खाएर व्यापारीहरूले बेच्दै आए पनि उपभोक्ताहरूलाई आफू ठगिएको आभास नै छैन।
यो ज्याकेटको मूल्य सुरुमा चाहिँ 1600 भनेको थियो।
कतिमा ल्याएर आउनुभयो?
हामीले अहिले 800मा लिएर आयौँ।
यसरी मनोमानी ढङ्गले मूल्य निर्धारण गरेर बेच्नेलाई अनुगमन, नियमन, निरीक्षण तथा कारबाही गर्ने जिम्मेवारी बोकेको सरोकारवाला निकाय भने मौन छ। त्यसो त वाणिज्य तथा आपूर्ति विभागले समय समयमा अनुगमन गर्छ, तर अनुगमनमा जाँदा व्यापारी मजदुरहरूले विरोध र आन्दोलन गर्दा कारबाही भने गर्न सकेको छैन।
हरेक व्यावसायिक सङ्गठनहरूको आफ्नो सङ्गठन छ र सबै कुरा प्रक्रियागत रूपमा गर्नुपर्ने हुन्छ, समन्वयात्मक रूपले गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अनुगमन प्रभावकारी गराउने कोसिस गर्दा गर्दै पनि जनअपेक्षा अनुसार हामीले अझ गर्न बाँकी छ। कहिलेकाहीँ चाहिँ अनुगमनबाट केही कुरा निस्कियो भनेदेखि त्यसको एउटा विरोध पनि हुन्छ व्यावसायिक सङ्गठनहरूबाट, हरेकका छाता सङ्गठनहरू छन्।
समग्रमा भन्नुपर्दा उपभोक्ता खाद्यान्नदेखि लत्ता कपडासम्म किन्दा चर्को मूल्य तिर्न बाध्य छन्। पेट्रोलियम पदार्थदेखि दिनानुदिन प्रयोग हुने सरसामानमा भएको अस्वाभाविक मूल्य वृद्धिका कारण उपभोक्ताहरू मारमा छन्।
हामीसँग वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल थापा हुनुहुन्छ। मन्त्रीज्यू, यहाँलाई इमेज टेलिभिजनमा हार्दिक स्वागत छ।
नमस्कार।
हजुर, यसै गरी उपभोक्ता हित संरक्षण मञ्चका महासचिव एवं अधिवक्ता ज्योति बानियाज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
मन्त्रीज्यू, अब कुराकानी यहाँबाटै सुरु गरौँ। यहाँ आफै पनि उपभोक्ता, बजार जानुहुन्छ नि होइन?
जान्छु, पक्कै जान्छु। किन म मन्त्री भएर नभएर मलाई के फरक परेको छैन।
एकजना मन्त्री पनि उपभोक्ता हो मुलुकको।
एब्सोल्युटली।
बजार कस्तो छ?
होइन, अब बजार कस्तो छ भने कुन किसिमको बजार गइन्छ त्यसमा भर पर्छ। हेर्नुहोस् है, बजार त थरीथरीका हुन्छन्, कोही हाट बजार हुन्छन्, कोही दैनिक उपभोगका वस्तुका सामानहरू खरिद गर्ने ठाउँहरू हुन्छ भने कोही चाहिँ अहिले यो बनेको नयाँ सुपर मार्केटहरूदेखि लिएर सबैमा हुन्छ। हेर्नुहोस्
अब त्यसो भने म के लिन जाँदैछु भनेर एकजना उपभोक्ता बजार गइरहँदा कतिको सुरक्षित महसुस गर्छ?
होइन,
सुरक्षित भनेको भौतिक आक्रमणको कुरा होइन, आर्थिक आक्रमणमा ऊ कति सुरक्षित महसुस गर्छ?
यो के छ भन्दाखेरि अब यो सुरक्षितलाई कसरी तपाईँले जोड्नुभयो मैले बुझेको छैन। हेर्नुहोस् है, अब सुरक्षित भन्ने कुरा भौतिक हुन्छ, उसले पाउने सामानहरूको भने मतलब क्वालिटीमा भर पर्छ, क्वान्टिटीमा भर पर्छ, प्लस प्राइसिङमा पनि भर पर्छ है। त्यसैले गर्दाखेरि यो तिनै कुराको चार पाँचवटा कुरालाई मिश्रणले गर्दाखेरि त्यसलाई सुरक्षित भन्ने कि नभन्ने भन्ने कुराहरू पनि आउला। तर के छ भन्दाखेरि मूलभूत कुरा के छ भन्दाखेरि यो होल साउथ एसियामा चाहिँ पहिलाको बजार चाहिँ बाटर सिस्टमबाट सुरु भएको, यो बाटर सिस्टमको बजारले गर्दाखेरि आज पनि नेपालमा बाटर सिस्टम र प्लस बार्गेनिङ सिस्टममा हामी बसेको अवस्था छ। म पनि एउटा उपभोक्ता भएको हुनाले मैले पनि बजारमा जाँदाखेरि म पनि बार्गेन गर्छु।
अब बार्गेनिङ गरिरहँदा म ठगिएँ ठगिनँ भन्ने कुरा पनि मनमा खेल्छ कि खेल्दैन मन्त्रीज्यू?
होइन, त्यो के हुन्छ भने त्यो खेल्ने स्वाभाविक के हो हेर्नुहोस्, त्यो मनोवैज्ञानिक कुरा हो।
जस्तो हाम्रो कानुनले व्यवसायीलाई 20% नाफा खाऊ भन्दो रहेछ। जस्तो यहाँ त कानुन कार्यान्वयनको तहमा हुनुहुन्छ, यस कारणले यहाँसँग यो जिज्ञासा राखेको।
होइन, यो तपाईँलाई म के भनिदिन्छु भन्दाखेरि यसमा पनि मलाई के विडम्बना लाग्छ भन्दाखेरि आज जुन एउटा कन्ट्रोल गर्ने मेकानिजमहरू छ नि, त्यो एउटा मन्त्रालय र एउटा विभागको मात्रै भर छैन। हेर्नुहोस्, यो कस्तो भन्दाखेरि यो डिफ्रेन्ट प्रोसेसबाट आएका कुराहरू छन्। जस्तो अब वाणिज्यको एउटा विशेष क्षेत्र हुन्छ जसले उसले हेर्न सकोस्, त्यो गृह मन्त्रालयको पनि त्यसमा त्यत्तिकै चासो हुन्छ राख्नुपर्छ भनौँ न, आउँछ भने अर्को भने त तपाईँको अर्थ मन्त्रालयका कुराहरू पनि आउँछ।
मन्त्रीज्यूले भनेको जस्तो यो प्रक्रियामा अलिकति झन्झटिलो, एकले अर्कोको भर पर्नुपर्ने अथवा जोडिएको जेलिएको कारणै हामी कहाँ उपभोक्ता बजार शुद्ध हुन नसकेको हो।
हेर्नुहोस्, अहिले वस्तु र सेवा बजार त्यो बजार जस्तो छैन। विशेष गरी मन्त्रीज्यूले हेर्ने जुन मन्त्रालय छ, वाणिज्य तथा आपूर्ति मन्त्रालय, त्यो अहिले दुईवटा हामीले त प्रष्टै भाषामा भनेको थियौँ, दुईवटा कुरा उहाँहरूले गर्नुपर्ने थियो। एउटा त विगतमा व्यापक रूपले पोलिसीगत रूपले भ्रष्टाचारै भएको हेर्नुहोस्, पोलिसी भ्रष्टाचारलाई उहाँहरूले सुधार गर्नु, सफा गर्नु थियो। कति सफा गर्न सक्ने आफ्नो कुरा आफ्नो कुरा हो। यो उहाँकै कारणले सबै कुरा डामाडोलो भयो भन्ने पक्षमा हामी पनि छैनौँ। तर उहाँको काम के थियो भन्दाखेरि पहिलाकालाई चाहिँ सुधार गर्नुपर्ने, किनभने एउटा कुरा हामीले अपेक्षा बढी गरेकै हो। अब मन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँ आएपछि चाहिँ दुईवटा कुरा गरिदिनुपर्छ है भनेर हामीले बाहिरबाट भित्रबाट भनेकै हौँ। एउटा त विगतका कुराहरूलाई सफा गरिदिनु पर्यो र एउटा कम्तीमा सुनिलबहादुर थापा पनि एउटा मन्त्री भएर यति गर्यो भनेर देखाइदिनु पर्यो भनेर दुईवटा कुरा हामीले सोचेकै हो। दुई तिन चारवटा कुरा तपाईँलाई निवेदन गर्न चाहेँ। बजार बजार जस्तो नहुनुको पछाडि हेर्नुहोस्, बजार स्वच्छ बजार कायम राख्ने दायित्व पनि मन्त्रालयको यानि कि मन्त्रीज्यूकै हो अघि। त्यसपछि गएर उपभोक्ता हित संरक्षण गर्ने पनि के छ भने मन्त्रीज्यूकै हो। तेलको कुरा आयो नि, मन्त्रीज्यूले बारम्बार बाहिर पनि भनेको सुनिएको छ। तेलकै कुरा आउँदाखेरि तेलमा चाहिँ त होइन मैले घटाएँ, के हो भने म अटो प्राइजिङमा ल्याएँ घटाएँ। तर यसो हेर्दाखेरि अटो प्राइजिङ भनेर जनताले कसरी बुझाएको छ भन्दाखेरि कता कता राम्रै गरे हो कि भन्ने पनि बुझिन्छ घटायो बेला। तर विडम्बना म जतिको मान्छे बुझ्या मान्छेले के भन्ने भए भने मन्त्रीजी यहीँ हुनुहुन्छ, के हो भने अहिले 116 रुपियाँ पेट्रोल छ, हामी नागरिकले हाल्दाखेरि पेट्रोल 116 रुपियाँ हाल्छौँ। तर रक्सोलबाट नेपाली पैसा हामीले कति किनेका छौँ त भारतीय तेल निगमसँग भन्दाखेरि जम्मा 54 रुपियाँले किनेका छौँ। 54 रुपियाँ रक्सोलमा आएर किनेको सामान पेट्रोललाई हामी 116 रुपियाँ किन भन्दाखेरि हामीले कति जस्टिस गर्न सक्यौँ?
100 रुपियाँ।
तपाईँले भने 20% जुन छ नि,
मन्त्रीज्यू, अब नेपाल आयल निगम नेपाल सरकारको मातहतको निकाय, सरकार सिधै नागरिकलाई ठग्दो रहेछ नि त, यो कसैले भन्यो भने यहाँले के भन्नुहुन्छ?
होइन, यो गलत हो। हेर्नुहोस्, किन भन्दाखेरि होइन, गलत यो मानेमा हो कि जब हामीहरूले जुन मूल्यमा हामीले किनेको पेट्रोल छ या डिजेल छ जे भए पनि त्यसमा धेरै भ्याल्यु एडेडहरू छ।
गलत कसरी?
जस्तो तपाईँको कर छ, सबभन्दा ठुलो कर त भन्ने त नेपाल सरकारले लिने झन्डै झन्डै अहिले 40 रुपियाँको हाराहारीमा कर छ। अनि त्यसपछि विभिन्न अरू भने त सेगमेन्टहरू छन्, त्यो सेगमेन्टहरूलाई जोडेर आउँदाखेरिको प्राइसमा हामीले बेच्नुपर्छ। र एउटा कुरा विगतमा जहिले पनि यहाँ नेपालमा पेट्रोलको हाहाकार हुनु नै मतलब के भन्दा आइओसीको लोन नतिर्न सकेर अनि 10% घटाउने, कहिले 20% घटाउँदै लिएर गएर चाहिँ ठप्प जस्तो पार्ने परिस्थिति भएको हुनाले त्यहाँबाट भएका बचतहरूलाई पनि हामीले चाहिँ हेरेर कमसेकम अब दुईवटा फाटो हुन्छ। हेर्नुहोस्, यसलाई किन तपाईँले गरेको भन्दाखेरि एउटा त आइओसीको जुन लोनहरू तिर्नु थियो त्यो तिरिसकेपछि पेट्रोल सहज हुने एउटा व्यवस्था हुन्छ भने अर्को कुरा जुन अहिले नेपाल सरकारले बजेटमा शुद्ध हामीहरूले चाहिँ अब यसलाई चाहिँ प्राइभेटमा पनि यो क्षेत्रलाई प्रवेश गराउने भनेपछि एनओसीले पनि त जिरोबाट सुरु गरेर उसले कम्पिट गर्न सक्नुपर्छ नि।
मन्त्रीज्यू, अब एउटा निकायलाई बलियो बनाउन तपाईँ नागरिक अथवा उपभोक्ताको ढाड सेक्ने भन्दै हुनुहुन्छ।
तपाईँको सुन्नुहोस् न म्याम, होइन होइन होइन, त्यो होइन। हेर्नुहोस्, भोलि जो प्राइभेट सेक्टरमा आउँदाखेरि पनि यी कम्पोनेन्टहरू हुन्छ, सर्टेन कम्पोनेन्ट हुन्छ जसले कसले पनि चलाउन सक्दैन। हेर्नुहोस्, पहिला सुन्नुहोस् न,
मन्त्री, जसो अथवा आयल निगमका सञ्चालकहरूले आयल निगम डुबाउँदा तपाईँ मारमा किन पर्ने, उपभोक्ता मारमा किन पर्ने?
होइन मारमा होइन होइन
सुनिल थापा मन्त्रीले राम्रो काम गर्न सकेन भनेर छवि बनाएर किन तपाईँ जाने?
होइन, त्यो त हामीहरूले त सुन्नुहोस् न, एउटा कुरा होइन, एउटा कुरा तपाईँलाई के म भन्छु भन्दाखेरि पेट्रोलको पैसाको भाउ आज मात्रै उतार चढाव भएको होइन नि, यो त विगत 30-35 वर्षदेखि भएको थियो नि।
ऋण तिर्नका लागि उपभोक्ताले किन आयल निगमलाई पैसा तिर्ने?
तर म एकदम खुसी छु कि कमसेकम यसलाई लगाएर केही नभए पनि त हिजो 140 रुपियाँको पेट्रोलको भाउ हुँदाखेरि तपाईँको यहाँ निकै भने त पार्लिमेन्ट भने त तपाईँको बन्द भयो, 134 रुपियाँ 50 पैसामा आएको कुरा आज त्यही प्राइसिङले मैले अहिले यो 2-3 महिना नलागु गरे भए त त्यो 134मै हुन्थ्यो। आयल निगमको भने त जुन फाइदा त धेरै धेरै फाइदा हुन्थ्यो नि। तर होइन, दुइटै कुरालाई समायोजन गरेर लिएर जानको लागि लोन पनि तिर्नुपर्छ। हेर्नुहोस्, किन विगतमा त लोन किन घट्यो भन्दा त्यसको आफ्ना कारणहरू छन्। हेर्नुहोस्, गर्दाखेरि सुन्नु,
116 रुपियाँमा त तपाईँहरूलाई प्रशस्त फाइदा राखेर तपाईँहरूका उपभोक्ताको हितमा गर्नु भएन मन्त्रीज्यू।
होइन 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 होइन, तपाईँले गलत हेर्नुभयो। मैले यो राइट अफ इन्फर्मेसनको लागि मैले यो एक हप्ता अगाडि हो क्यारे हामीहरूले सबै यथार्थ आयल निगमको सबै कुराहरू यथार्थ रूपले हामीले राखिदिएका छौँ।
हाम्रो मुलुकमा चाहिँ उपभोक्ता अधिकार भन्ने हुन्छ कि हुँदैन?
कानुनले छ, व्यवहारमा छैन। अब कानुन चलाउनु त मन्त्रीज्यू नै हो, अधिकार प्रत्यायोजन गर्ने र मन्त्रीज्यूलाई संरक्षण गर्नु त भने विडम्बना के हो भने हामी कहाँ कानुन नभए होइन, कानुन छन् तर कार्यान्वयनमा हामीले ल्याएनौँ, हामीले एजेन्सी तोकेनौँ। जस्तो तपाईँले कुरा गरौँ न एकछिनलाई, बजार अनुगमनकै कुरा गरौँ न, मन्त्रीज्यूले चलाउने भनेको सबभन्दा सफा बजार सफा गर्ने भनेको विभिन्न एजेन्सी मध्येमा बजार अनुगमन हो। तर विडम्बना के भइदियो भने बजार अनुगमनमा प्रतिवर्ष 3 करोडको भन्दा बढीको सिलिङ चाहिँ छुट्टा छ, राज्यले खर्च गर्छ। तर 3 करोड रुपियाँ बराबरको के त भन्दाखेरि बजार अनुगमनबाट देखिएका 3500 जुन अनुगमनबाट देखिएकोमा 0.7% मुद्दा चल्छ। अरू सबै मन्त्रीज्यूको हातबाट सही गरेको त्यो चेकले जम्मै के छ भने खोला गएको छ पैसा।
मन्त्रीजी हो, 99% बजार शुद्ध छ, वर्षमा 3 करोड अनुगमनमा खर्च हुँदो रहेछ।
होइन, यसमा यसरी हेर्नु होइन, म आउनुभन्दा पहिला यो बजेटहरू राखेर यो चलाएको हो। यहाँ एउटा कुरा के छ भन्दाखेरि सबभन्दा पहिला जस्तो बानियाजीले भनेको जस्तो म के भन्न चाहन्छु भन्दाखेरि मलाई पनि एउटा खड्केको के हो भन्दाखेरि कन्ज्युमर राइट के हो र उपभोक्ता मञ्चका सहकर्मीहरूले गर्नुपर्ने कारण के हो। आज मलाई कता कता त्यो पनि के लागेको छ भन्दाखेरि हामीले समायोजन गर्न नसकेका हो कि, जस्तो कन्ज्युमरले आफ्नो राइटको लागि के के लड्नुपर्छ त होइन, र यतातिर कन्ज्युमर फोरम जुन हुनुहुन्छ उहाँहरूले रिप्रेजेन्ट गर्नुभएको छ, त्यसले पनि आफ्नो भन्ना त कार्यविधि के के हो र कसरी जाने भन्ने कुरा चाहिँ यो समन्वय गर्न पनि अति आवश्यक छ। मैले योभन्दा पहिलाको डिजीलाई चाहिँ मैले निर्देशन नै के दिएको थिएँ भन्दाखेरि तपाईँले चाहिँ एउटा व्यापक रूपमा चाहिँ यो जति पनि यो फोरम्सहरू हुनुहुन्छ उहाँहरूले लिएर आएर चाहिँ एउटा कार्यशाला गोष्ठी गरौँ, ताकि हामीहरूले कसरी अघि बढ्न सक्छौँ, कसले के मात्रामा लिने, त्यो गरेर जान सकिन्छ भन्ने गर्दाखेरि अब हुन त अब उहाँ सरुवा आउनु त्यसले त रोकिँदैन, किनभने it has to go forward. र अहिले मैले शम्भु कोइराला जो हुनुहुन्छ डिजीलाई सबभन्दा पहिल्यै कुरा मैले के भन्छ, उहाँ लास्ट विक मात्रै उहाँले सम्हालेको हो, उहाँलाई चाहिँ मैले के भन्छ सबैभन्दा पहिला चाहिँ तपाईँले चाहिँ सबै यो उपभोक्ता मञ्च जति पनि तपाईँसँग रेजिस्टर्ड छन् उनीहरूलाई बोलाएर समस्या के हो, कसरी गर्ने र त्यसलाई कसरी अघि बढाउने भन्ने मैले भनेको छु।
मन्त्रीज्यूका यी कुरा सुनिरहँदा यो मुलुकमा सिन्डिकेट र कार्टेलिङको दादागिरी छ। सरकारी कर्मचारी अनुगमनमा निस्किए भने व्यापारीहरूको दबावमा मन्त्रीज्यू पर्नुहुन्छ, सरकारी कर्मचारीहरू कोपभाजनमा पर्छन्। यो तितो सत्य हो कि?
होइन, यो तितो सत्य तपाईँले सबैलाई एउटै बास्केटमा हाल्नु चाहिँ त्यसको चाहिँ म सहमति छुइनँ। हेर्नुहोस् है, कोही मन्त्री पऱ्यो होला, कोही मन्त्री परेनन् होला, त्यो आफ्नो ठाउँमा छ, तर म चाहिँ त्यसमा म पर्दिनँ।
भनाएर गरायो अलिकति फरक रह्यो कि भन्नुहुन्छ होइन, यिनीहरूको कुरा पनि सुन्नुपर्छ भनेर। एउटा केन्द्रीय अनुगमन समिति भन्ने छ, त्यसमा चाहिँ त्यो पहिला वाणिज्य विभाग अन्तर्गत थियो, अहिले मन्त्रीज्यूलाई थाहा जानकारी हुनुपर्छ। उहाँले एउटा केमा सही गरिदिनु भयो भन्दाखेरि त्यो वाणिज्य विभागबाट थुतेर नि बजार अनुगमन गर्ने केन्द्रीय लेभलको बजार अनुगमन गर्ने समिति थियो, थुतेर उहाँले मन्त्रालयभित्र ल्याएर राख्नुभयो। अब मलाई लाग्छ, अब के लाग्छ भने अब त्यो काम जसलाई काम गरिरहेको थियो वाणिज्य विभाग, जसको वाणिज्य विभागको संयोजक चाहिँ के छ, त्यो केन्द्रीय अनुगमन संयोजक वाणिज्य विभागको डिजी थियो, उसबाट झिकेर लिएर आएर उहाँ आफै अन्तर्गतको सहसचिव आपूर्ति सहसचिव हेर्ने मन्त्रालय अन्तर्गत राखिए अवस्था रह्यो। मान्छे कस्तो राखियो भन्दाखेरि जो उपभोक्ता क्षेत्रमा कामै गरेका छन् ती मान्छे राखियो। मन्त्रीज्यूले अर्को गर्ने भनेको उपभोक्ता क्षेत्रमा गर्ने भनेको प्रत्येक जिल्लामा उपभोक्ता समिति गठन गर्ने पनि हो, कानुनले अलरेडी गठन गरेको छ सिडिओको अध्यक्षतामा। अनि यसो अस्ति हामीले हेऱ्यौँ, हेर्दाखेरि के देखियो भन्दाखेरि कस्तो कस्तो मान्छे गए जिल्ला अनुगमनमा भन्दाखेरि ठ्याक्कै पार्टीका कार्यकर्ता गए। अब रह्यो अहिलेसम्म हेर्नुहोस् बजार अनुगमन हामी उपभोक्ता संस्थाहरूको कारणले अलिकति राम्रो भइरहेको थियो। एकातिर बजेट छुट्याउँदै गर्ने 3 करोडभन्दा बढी, अनि जिल्लामा राजनीतिक कार्यकर्ताको के छ भने निश्चित राजनीतिक कार्यकर्ता चाहिँ भर्ती गरेर उसले आफूले बजार अनुगमनको अगुवाई गर्ने, अनि के हुन्छ हालत?
वर्षको 3 करोड।
त्यस हुनाले हामीले त
मन्त्रीजी, अब यो नि जस्तो यहाँमाथि हामीले दोष थोपार्न खोजेको होइन, यो चाहिँ एउटा सिस्टमको कुरा गरौँ नि त। यहाँ देश विदेश घुम्नुभएको मान्छे सधैँभरि देश बिगार्न मात्रै मान्छे हामीले किन जम्मा गर्ने भन्ने सवाल पनि हो। जस्तै यहाँकै पालादेखि 2 वर्ष अगाडि चितवनमा एउटा स्टोरमा अनुगमन गर्न गइरहँदा बाहिर प्रहरीका दुईटा गाडी जलाइए। अब यहीँ काठमाडौँमा पनि केही दिन अगाडि पेट्रोल पम्पको कुरा आउँछ, अब विशाल बजारका कुरा आउँछन्, अनुगमन गर्न गयो भने व्यापारीहरूले सटर बन्द गरे। यो त सिधै सरकारलाई ललकारेको हो नि त। अब एकातिर बजारमा व्यापारीहरूको दादागिरी यस्तो छ, अर्कोतिर बानियाज्यूले भनेको जस्तो अब मन्त्रालय सम्हालेकालाई चाहिँ कार्यकर्तै प्रिय लाग्ने, यहाँ पनि राजनीति नै कार्यकर्ता भर्ती गरियो भने दुनो सोझिन्छ भने जस्तो, यसले त काम नहुने नै रहेछ।
होइन, यो भिन्नता छ।
तपाईँ के भिन्न हुनुहुन्छ?
हेर्नुहोस्, एउटा कुरा के छ भन्दाखेरि अहिले मैले भने नि, यो वाणिज्य मन्त्रालय भन्ने कुरा चाहिँ कस्तो छ भन्दाखेरि विभिन्न मन्त्रालयसँग समन्वय गरेर अघि बढ्नुपर्ने मन्त्रालय छ।
यस कारणले हो तपाईँलाई पेट्रोलियम पदार्थको मूल्य घटाऊ भनेर प्रधानमन्त्रीले निर्देशन दिनु परेको?
यहाँ होइन होइन होइन, प्रधानमन्त्रीले मलाई निर्देशन दिएको होइन, हामीहरूले होइन, कति कुरा त त्यसै फ्याब्रिकेटेड पनि भएको छ नि।
समाचार त्यत्तिकै हल्लामा आयो।
हेर्नुहोस्, हामीहरू प्रधानमन्त्रीज्यू हामी बसेर चाहिँ अहिले यसरी बजार भाउहरू घटिरहेको हुनाले हामीले कसरी गर्ने त अलिकति अझै घटाउन सकिन्छ कि भन्ने कुराहरू चाहिँ कसरी, किनभने यहाँ पेट्रोलको भाउ मात्रै घटाएर त भएन नि, तपाईँको अरू चिज पनि त घटाउनु पऱ्यो नि, ट्रान्सपोर्टको भाउ घटाउनु पऱ्यो। म के भन्छु भन्दाखेरि आज सबभन्दा ठुलो खाँचो नै यहाँ इन्टरमिनिस्ट्रियल भने त कोअर्डिनेसन र इन्टरमिनिस्ट्रियल भने त वर्कफोर्सको पनि कारण हो। हेर्नुहोस्, जस्तो अब वाणिज्यले मुद्दा कुरा गर्नुभयो, ठिक छ, मुद्दा चलाइसके गर्नुभन्दा पहिला सिडिओको कार्यालयमा गएर मुद्दा चल्छ। हेर्नुहोस्, सिडिओ कसको मातहत हुन्छ नि, तपाईँको गृहको। हेर्नुहोस् है, त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि धेरै कुराहरू अझै पनि यदि यो सिस्टमलाई इफेक्टिभ बनाउनु छ भने अझै भने त होमवर्कको चाहिँ ठुलो जरुरत छ। थन्किएको थियो हेर्नुहोस्,
मैले तपाईँलाई मन्त्रीज्यू तपाईँको कार्यकालमा के के काम भयो अहिलेसम्मको अवधिमा भनेर सोधेँ भने
होइन, सबभन्दा पहिला त हामीहरूले भने त ट्रेड बोर्ड गठन गऱ्यौँ, जसले अहिले मन्त्रालयको एउटा कोअर्डिनेसन सुरु गरेको छ। ट्रेड डेफिसिट यत्रो ठुलो मात्रामा भएछ, हरेक 3 महिनाको तपाईँ डाटा हेर्नुहुन्छ भने बढ्दो छ, त्यो प्रब्लम पनि ठुलो। हेर्नुहोस्,
बानियाज्यू राम्रो काम गर्नुभएको रहेछ त मन्त्रीले, गुनासो गर्नुहुन्छ यहाँहरू।
होइन, यसो छ। अब हामीले मैले अहिले नै भने, सुरुमै भने, वास्तवमा मन्त्रीज्यूबाट मैले चाहिँ व्यक्तिगत रूपले भन्ने हो भने मैले ठुलो अपेक्षा गरेको थिएँ, किनभने यतिको मान्छे, यति देश दुनियाँ बुझेको मान्छे अब सायद अहिलेसम्म वाणिज्य मन्त्रालयमा आएको अवस्था थिएन, सायद अब पनि आउने स्थिति चाहिँ कमै होला। तर हामीले हेर्ने डेलिभरी हो। एक वर्षमा समीक्षा गर्दाखेरि चाहिँ डेलिभरी उल्टो के छ भने पुनरागमनतिर गयो, झन् डेटोराइट। प्रष्टै भाषामा भने पहिलाका सफा गर्नुपर्ने यति धेरै नीतिगत भ्रष्टाचारहरू त्यहाँ थिए, तर त्यसलाई सफा गर्न हामीले त वास्तवमा अब अझ राम्रोसित बोल्न पाइएन उहाँसँग, छुट्टै कुरा हो। तर के छ, यति धेरै थिए कि उहाँलाई भिजुलाइज गरेर तपाईँले यो करेक्सन गर्नुहोस् भन्न सक्ने अवस्था अलिअलि भन्दाखेरि पनि पार लाउन सकिएन। अर्को भनेको प्रष्टै भाषा भन्नुपर्छ, मन्त्रीज्यू आइसकेपछि त्यो मनै छुने गरी यो काम नयाँ भयो है, अब चाहिँ के छ भने यसले चाहिँ के छ भने यसले कम्तीमा एउटा राम्रो कोर्स, विशेष गरी वाणिज्य क्षेत्रमा, उहाँले त वाणिज्य क्षेत्रमा मात्रै काम गर्नुभएको छ, आपूर्तिमा त अहिलेसम्म सिन्कै बाँच्नु भएन प्रष्टै भाषामा। वाणिज्य क्षेत्रमा पनि, किनभने हेर्नुहोस्, अर्कोलाई दोष दिनुभन्दा पनि भाउ तैँले घटाइनस् यता भन्नुभन्दा पनि म आफू त क्याबिनेट मन्त्री हो नि त, क्याबिनेटमा त प्रत्येक हप्ता त बस्छ नि कम्तीमा, तर त्यो हो भने आफूले लबिङ गर्नु, किनभने आपूर्ति हेर्ने भनेको त बजारको प्रत्येक क्षेत्रको सेवा आपूर्ति हेर्ने भनेको त आफै मन्त्री हो। त्यस हुनाले प्रष्टै भाषामा मनै गरेर भन्नुपर्छ।
मन्त्री अब अहिले निकै
हेर्नुहोस्, मन्त्रीज्यू आएपछि हामीले जसरी अपेक्षा गरेका थियौँ, एउटा देशको यति ठुलो के छ भने पोस्चर भएको मान्छे आयो भनेर, त्यो हामीले डेलिभरी पाएनौँ।
मन्ज्यू अब अहिले निकै चर्चाको विषय पेट्रोलियम पदार्थ, डिपोहरू कस्ता छन् कहिलेकाहीँ अनुगमन गर्नुहुन्छ तपाईँ आफै पनि, जस्तो संयन्त्रहरू छन् यहाँले निर्देशन दिने हो, तर फेरि पनि यहाँलाई विश्वास लाग्दैन।
होइन, डिपो म केही डिपोहरू म गएको छु, तर डिपोहरूको जुन किसिमले सञ्चालन र त्यहाँको पूर्वाधारहरू छ नि त्यो ठिक अवस्थामा छैन। किन भन्दाखेरि पेट्रोल पम्पहरू पनि छैन।
पेट्रोल पम्पहरू
किन भन्दाखेरि सबैभन्दा ठुलो डरलाग्दो कुरा केहरू छ भने म दुईवटा कुरामा भन्छु। हिजो बनाएका जुन संरचनाहरू थियो नि, तपाईँको यो 2030 साल 35 सालसम्मको लागि मात्र धान्न सक्ने क्षमताका पूर्वाधारहरू बनाएका थिए। त्यसपछि नेपाल सरकारबाट कहिले पनि त्यो इन्फ्रास्ट्रक्चरहरूलाई चाहिँ तपाईँको चाहिँ ठुलो बनाउन हजुर होइन, होइन सुन्नुहोस्, होइन सुन्नुहोस्, त्यो त्यस्तो नभन्नुहोस्, त्यो त गलत कुरा तपाईँले गरिरहनु भएको छ।
नेपाल सरकारका आएका मन्त्रीहरूले रमिता हेरे, त्यसमा तपाईँ एकजना पात्र थपिनु भयो।
नेपाल सरकार भन्छु म, किन भन्दाखेरि होइन होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् न, यो मेरो कुरा सुन्नु तपाईँले भन्ने नपाइकन तपाईँको कुरा अर्को हुन्छ नि।
सरकारलाई मात्रै दोष दिएर हुन्छ? तपाईँ नेपाल सरकारको मन्त्री होइन?
नेपाल सरकारका जो मन्त्रालयमा सम्हालेका मन्त्रीहरू हुन्छ उनीहरूले त भने त इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा त लाग्नु पर्थ्यो नि, किन लागेन? हिजो 2048 सालमा तपाईँको आयल निगममा भने त सञ्चेत गरेको तपाईँको 1 अरब चान्चुन पैसा थियो हेर्नुहोस्, तर पछि त्यो घट्दै घट्दै गएर आज 37 अरब भने त लोनमा भने त रहेको भने त परिस्थिति छ तपाईँको है। त्यसले गर्दाखेरि केही चिज गर्नको लागि टाइम लाग्छ। जस्तो तपाईँले म खुल्ला भन्छु, संरचना मैले हेरेँ मलाई खुसी लागेन। जुन संरचनाहरू हामीले त्यतिखेर करोडौँ अरबौँ रुपियाँमा बनाएका थियौँ त्यो छैन। तपाईँ आज हेर्नुहुन्छ भन्दाखेरि काठमाडौँको यो स्टोरेज ट्याङ्की पेट्रोलको 1800 भने त केएल मात्रै छ। 1800 केएल भनेको अहिलेको अवस्थामा 4 दिनदेखि म्याक्सिमम् 5 दिनको धान छ, त्यो त बनेन नि हो। अहिले इन्फ्रास्ट्रक्चर बढाउनको लागि चाहिँ बडो जरुरत छ। अर्को तपाईँले पेट्रोल पम्पको कुरा गर्नुभयो, हेर्नुहोस् विगतमा अहिले हामीले पेट्रोल पम्पहरू ग्यासहरू सबै बन्द गरिदिएको छ दिनलाई, किन?
हुनुभन्दा बढी मात्रामा गएको छ। म त तराईमा जाँदाखेरि पहिला म एउटा उपभोक्ता र मन्त्री नहुँदाखेरि, सांसद नहुँदाखेरि म घुम्न जाँदाखेरि त्यतिको वास्ता गरिँदैन रहेछ हेर्नुहोस्। तर अहिले चाहिँ जब जाँदाखेरि चाहिँ यसमा चाहिँ आँखा लाग्दो रहेछ। मै जाँदाखेरि तपाईँको सुन्नुहोस् मेरो कुरै, तपाईँ पहिला 200-200 मिटरमा पेट्रोल पम्प मैले देखेँ एउटै लाइनमा हेर्नुहोस् है।
ग्यास बजारमा हाहाकार छ, थाहा छ नि यहाँलाई होइन?
भनेपछि यो के भन्दाखेरि ओभर मात्रामा भनेर त डिस्ट्रिब्युट गरेको देखियो हेर्नुहोस्। त्यति मात्रै हो, आज सेफ्टी र सेक्युरिटीको कुराहरू आउँछ। तपाईँको यो अहिले यो जुन कालीमाटी बजारमा जुन पेट्रोल पम्प छ त्यहाँ छ, त्यसको ठ्याक्क उतापट्टि तपाईँको दुईवटा नेसनल ट्रेनिङ उसको छ। त्यो त्यतिखेर दिने मान्छेले या कसले त्यसलाई अप्रुभ गरेर पनि विचार गर्नु पर्थ्यो नि। त्यो त सहरभित्र रहेको, आज काठमाडौँमा दमकलका अभाव छन्, विष्णुमतीमा पानी छैन, यदि त्यहाँ आगो लाग्यो भने त विस्फोटक भएर त तपाईँ त काठमाडौँ जल्ने अवस्था हुन्छ। त्यतातिर पनि सोच्नुपर्छ, खालि लाइसेन्स पाएनौँ ऊ गरेनौँ भन्ने कुरा हुन्छ
अब सुरक्षाका हिसाबले आपूर्ति बन्द गर्न पनि नमिल्ला, फेरि ग्यासको त अहिले हाहाकारै छ।
होइन। हामीहरूले हेर्नुहोस् एउटा क्राइटेरिया बनाएर उहाँहरूलाई पनि 1 वर्ष 2 वर्ष कतिमा चाहिँ त्यो ठाउँ सार्नुपर्छ र नयाँ दिनेलाई पनि चाहिँ अब चाहिँ रेसिडेन्स एरिया र भने त सहरी बजारभित्र दिनुहुन्न भनेर भन्नुपर्छ
हजुर बानियाज्यू, जस्तो हामी पेट्रोल पम्पको कुरा गर्दै थियौँ, मन्त्रीज्यूको असन्तुष्टि चाहिँ केमा देखियो भने धेरै नजिक नजिक पेट्रोल पम्पहरू भए, पहिला दिने मन्त्रीहरूले के का आधारमा दिए, सुरक्षा ख्याल गरिएन भन्ने रहेछ। पेट्रोल पम्पहरूले गरेको व्यापारका बारेमा कुरा गरौँ न।
अहिले हेर्नुहोस्, 15 गते भारतीय तेल निगमले त्यो तेल घटायो। अब उनीहरूले व्यापारीले के बुझेका छन् भन्दा तेल घटाएपछि मैले के छ भने तेल घटीमा पाउँछु, 15 गते रिभाइज अटो प्राइजिङ भनेपछि रिभाइज हुन्छ भनिकन के छ भने उनीहरूले 22-23 गते नेपालले मन्त्रीज्यूको आदेशमा के छ भने सञ्चालक समितिले घटाइदिन्छ। अहिले खेल के भइरहेछ भने करोडौँ रुपियाँ म एक प्रतिदिन घोटला भइरहेछ। कसरी भने सामान दिने, उपभोक्तालाई वेतन लगाउने अनि बिल कहिले काट्ने त भन्दाखेरि घटेपछि बिल काट्ने। मन्त्रीज्यूलाई नोटिसमा गएर राख्न चाहेँ। थाहा छ अहिले कतिसम्म भयो भने मन्त्री आफ्नो जिल्ला जाँदाखेरि पनि ल पैसा उठाउन गयो मन्त्री भनेर भन्ने आरोप आइसक्यो। किन भन्दाखेरि 15 गतेबाट पछि चाहिँ के छ भने भाउ घटिया छ। 15 गतेभन्दा पछाडि एकैचोटि 28, 19, 22, 23 नोभेम्बरभन्दा अगाडि बिल काटिया छैन, सामान पेट्रोल पम्पले उठाइरहेको अवस्था छ।
यो सरकारी मातहतको निर्देशनमा भएको कुरा भयो,
पढ्नुहोस् है ठाकुरजी, निर्देशनमा म यो यदि होइन भने छानबिन गरौँ मन्त्रीजी। किन छानबिन गरौँ? फेरि तपाईँलाई नोटिसमा राखेँ। अहिले मन्त्री ए बाबा म जहाँ बाहिर जाँदाखेरि पनि पैसा उठाउन आयो मन्त्री भनेर किन भनिरहेछ मिडियाले भन्दाखेरि मन्त्रीज्यू अन्यथा नहोस्, बिल कहिले काटिस् भनेर तपाईँले आयल निगमभित्र डिपोहरूमा भन्नुभयो भने 15 गतेभन्दा पछाडि एकैचोटि 22 जुन बेला तपाईँले घटाउने निर्देशन दिनुहुन्छ, त्यसपछि एकैचोटि बिल काटिए तर सामान उठाछ। पेट्रोल पम्पको ठगीको कुरा गर्नुहुन्छ भने मन्त्रीज्यूलाई नोटिसमा होस्, त्यहाँ दुईवटा किसिमले चाहिँ के छ भने गरिरहेको अवस्था छ। तपाईँले अब वास्तवमा तपाईँले कुरो उठाउनुभयो, धन्यवाद छ। 13वटा दाँती हुँदो रहेछ, त्यो 13वटा दाँतीमा कट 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 गरेर 13वटा दाँती त्यो अल्झिएपछि मात्रै 1 लिटर झर्दो रहेछ। प्रत्येक पेट्रोल पम्पले के छ भने 2टा 3टा 4वटा दाँती खुस्काएको छ, त्यसले गर्दाखेरि फास्ट होस्।
त्यो डिजिटल र एनालग सिस्टममा
त्यसो हुनाले 13 रुपियाँ 13 लिटर जाने मोटरसाइकलमा 15 लिटर जान्छ, किनभने अड्किएन त्यहाँ त, नअड्किने बित्तिकै दाँती काटियो।
दाँती काटियो।
अब मन्त्रीजी के भन्नुहुन्छ भन्दाखेरि होइन यो अब वास्तवमा अहिले त यो त मेरो डोमेनभित्र पर्दैन, यो त उद्योग मन्त्रालयको डोमेनभित्र पर्छ, नापतौलले गर्ने कुरा हो। आखिर पेट्रोल पम्प भने त कसको डोमेनभित्र पर्छ त भन्दाखेरि मन्त्रीजीको डोमेनभित्र पर्छ। जनताको सरोकारमा मन्त्री भएर हेर्नुपर्छ कि पर्दैन?
मन्त्रीज्यू, जनताको सरकारमा यहाँले हेर्ने किन हेर्ने, जनतै भएर हेरिदिनुहोस् न एकचोटि।
होइन। मैले हेरि नै रहेको छु। र अर्को कुरा म के भन्छु भन्दाखेरि जब भने त व्यापक हल्ला भने त यहाँ पेट्रोलको पैसा घट्यो, भारतमा घट्यो यहाँ पनि घट्छ भनेपछि धेरै पेट्रोल व्यवसायीहरूले पेट्रोल नउठाएको अवस्था छ र उनीहरूले कमसेकम पेट्रोल पम्पलाई जिरो बनाएको अवस्थामा पनि लगेको हो। हेर्नुहोस् है, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, अब होइन सुन्नुहोस् न, जब भने त जब मैले बेच्नु भनेपछि मगा किन्ने नआएपछि म के गर्ने?
यो त तपाईँहरूले कानुन कार्यान्वयन गर्न सक्नु भएन नि मन्त्रीज्यू, कारवाही गरिदिनुहोस् न। अनि पेट्रोल पम्पले यहाँलाई चलाउने कि यहाँले पेट्रोल पम्पका मालिकहरूलाई अथवा देश भने तपाईँ त देशको प्रतिनिधि हो नि त मन्त्रीज्यू,
हामीहरूले हेर्नुहोस्, हामी होइन प्रतिनिधि भएको हुनाले त हामी काम गर्दैछौँ त होइन।
कारवाही गर्नु पर्यो।
कारबाही त केही ठाउँमा त हामीले गरेका छौँ, अनुगमन हिजो पनि पठाएको छ।
यहाँ त कतिसम्म भने 3-4 दिन अगाडि सामान लिएर गएको छ, बिल बनाएको छैन, तपाईँले घटेपछि चाहिँ बिल बनाएको छ।
या त होइन त्यो गलत हो, त्यो गलत किनभने होइन होइन त्यो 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 होइन त्यो होइन म गर्छु, यो गलत हो।
अनुगमन गरौँ, अनुगमन गरौँ।
किन नेपालको सिपा सरकारको निकायमा जुन बिल काटिन्छ it is all computerise, त्यो हातले बनाएर बिल बनाएर त गरेको छैन।
हजुरले भन्दाखेरि त्यो भन्नुपर्ने स्वाभाविकै हो, किनभने जिम्मावाला म मन्त्री हो, तर व्यवहारमा के छ भने त्यो स्थिति छैन।
होइन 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 स्वाभाविकै होइन, त्यो भएको कुरा हेर्नुहोस्। होइन होइन मलाई भन्नुहोस् न त कसले कसले हो, होइन म गर्छु एकदम 100%।
अनि उहाँले अनुगमन गर्ने भनेर प्रस्ताव राख्नु हो, मन्त्रीले अनुगमन गर्न तयार हुनुहुन्छ। मन्त्री, अब ग्यासको कुरा, हामीसँग समय पनि कम छ, जस्तो गृहिणीको सवालको कुरा हो, पेटसँगको सवालको कुरा पनि हो। हेर्नुहोस् होइन, नेपालले सरकारले मुलुकलाई सहरीकरणतर्फ उन्मुख गराउँदैछ, दाउरा नबाल्नुहोस् ग्यास बाल्नुहोस् भन्दैछ, सहर बजार बनाउँदैछ। ग्यास आपूर्ति बन्द भएको छ, अघि यहाँले आफै भन्नुभयो।
त्यो भएको थियो।
किन?
किन भएको थियो भन्दाखेरि केले
पानीले त ग्यास बल्दैन मन्त्रीज्यू, पानीले त चुलो बल्दैन,
पानीले पनि सिस्टम र भनेर मेकानिजम गऱ्यो भने त हुन्छ।
सिस्टम त्यो त दिनु पर्यो नि त मन्त्रीज्यू, 12 घन्टा लोड सेडिङ छ।
हेर्नुहोस् तपाईँ होइन, तपाईँ उल्टो उल्टो कुरा नगर्नुहोस् न, सिधै भन्नुहोस् न के तपाईँले खोज्नु भएको छ नि।
अनि
हो ग्यासको हेर्नु, हो ग्यास हो, त्यो भन्नुहोस् न, म भनिदिन्छु।
ग्यास खोजेको मन्त्रीज्यू, ल भनिदिनुहोस्।
हिजो तपाईँको जुन किसिमले हामीलाई 22,300 मेट्रिक टन भारत सरकारले आइओसीले दिएको भनेर त ग्यासको मेट्रिक टन छ, त्यसमध्ये 15,000 मेट्रिक टन त सिधै बरौनीबाट हामीलाई दिने गरेको थियो। तर नेपालको के देखियो भन्दाखेरि ट्रेन्ड जब म आइसकेपछि देखेको चाहिँ तपाईँको लिन सिजनमा 16,000देखि 17,000 मेट्रिक टन महिनामा र विन्टरमा जाँदाखेरि चापमा चाहिँ तपाईँको 25,000 मेट्रिक टनसम्मको खपत रहेछ।
खपत भयो।
तर 22,300 दिएकोमा चाहिँ हामीहरूले चाहिँ के गर्यौँ भन्दाखेरि यो बरौनीको जुन त्यो रिफाइनरी छ जहाँ हामीले पेट्रोल तेल अरू सबै चिज ल्याउने ठाउँमा चाहिँ के भइरहेको छ भन्दाखेरि यो 1.5 महिनादेखि चाहिँ त्यो चाहिँ उनीहरूको इयरली मेन्टेनेन्सले गर्दाखेरि बन्द गरेको अवस्था थियो। त्यो अवस्थाले गर्दाखेरि उनीहरूले जुन मात्रामा हामीलाई ग्यास बुलेट भन्छ त्यसलाई, जुन ल्याउने त्यो साधन छ, त्यसलाई चाहिँ घटाउँदै घटाउँदै गर्दाखेरिको हुनाले गर्दा यो आपूर्तिमा चाहिँ अलिकति असहज भएको हो।
अब गृहिणीले चुलो कहिलेदेखि बाल्ने?
होइन, त्यो त बाल्न त सुरु गर्छ हिजो यहाँ दिनको तपाईँको 40देखि 45 बुलेट राख्नेमा तपाईँको हिजो 20 बुलेट आयो। यो फेरि काठमाडौँको लागि मात्रै होइन 40 चाहिने, यो अधिराज्यभरको लागि हो। अब 3 दिनदेखि उनीहरूले सुचारू गरेको हुनाले अब यो बिस्तारै ब्याकलग त हुन्छ मान्छेलाई
विक्रेता महासङ्घले चाहिँ नेपाल सरकारका सम्बन्धित निकाय र ग्यास उद्योगीहरू मिलेर कालोबजारी गरिरहेछन्
होइन, त्यो उनीहरूले मिलेर कारोबजारी गरेको होइन।
भनेर आरोप लगाइदिए।
आरोप त जेलाए पनि हुन्छ।
त्यो आरोप भने तपाईँसँग नि पुग्यो।
उहाँले भन्नुभयो म पैसा उठाउन गएँ, पैसा मलाई बाहिर उठाउनै थियो भने म बाहिर जानै पर्दैन थियो। हेर्नुहोस् किन यहीँ आउँथ्यो होला, होइन कहाँ कहाँ आउँथ्यो मलाई थाहा छैन, आफूले नगरेको कुरा हुँदैछ, मलाई अरूलाई अब उ गर्छन्।
यहीँ आउँथ्यो बोकेर, मन्त्रालयमै आउँथ्यो बोकेर।
हेर्नुहोस् म त्यस्तो कुरामा डराउँदैन।
मन्त्रीज्यू, अब अत्यन्तै छोटोमा भनिदिनुहोस्,
हेर्नुहोस् किन भन्दाखेरि होइन मैले भन्नै पर्छ, त्यसले गर्दाखेरि यो बरौनीको जुन कुरामा हामी आफू आत्मनिर्भर छैन र अरूसँग हामीहरूले ल्याउनु पर्ने कुरामा कहिले असहज हुँदाखेरि यो मलाई पनि दुःख लाग्छ। किनभने उनीहरूको घरको ग्यास भने त गृहिणीको भने त घरमा आगो नबल्दाखेरि ममा पनि बल्दैन। हेर्नुहोस् हो
अब तपाईँको कार्यकालमा हामी उपभोक्ता सुरक्षित हौँला?
होइन, हुनको लागि म हरदम प्रयास गर्नेछु। म हेर्नुहोस् मैले पनि सुन्नुहोस्, मैले पनि 25 वर्षको युनाइटेड नेसनको जागिर त्यसै छोडेर आएको होइन।
20% नाफा कमाउने जुन सरकारी नियम छ नि,
हेर्नुहोस्
बार्गेनिङ सिस्टमको बजारलाई नियन्त्रण गर्न अथवा विशेष गरी कार्टेलिङ र सिन्डिकेटलाई नियन्त्रण गर्न के गर्नुपर्छ?
अनि मुख्यतः निकाय भएन, संरचना भएन। मन्त्रीलाई सबै टाउको देखाइ चाहिँ मन्त्रीलाई चाहिँ जिम्मा दियौँ हामीले। उसले ऊ अन्तर्गतको एजेन्सी छुट्टै बनाउनु पर्ने थियो कि, जस्तो अब स्वच्छ प्रतिस्पर्धासँग सम्बन्धी हेर्ने, उपभोक्ता हेर्ने। अहिले वाणिज्य विभाग भनेको त खेताला लगाए मात्रै। अब त्यसो हुनाले अब यो के रह्यो भने हेर्नुहोस्, म यति मात्रै निवेदन गर्न चाहेँ, अहिलेसम्म हामीले असल काम हुन्छ कि भनेर चाहिँ के छ भने रहिरह्यौँ, तर मन्त्रीजीसँग अब के छ त कार्ययोजना भन्दाखेरि कार्ययोजना कुनै भएको मन्त्री चाहिँ के छ भने आएको अवस्था रहेन।
हजुर हजुर
र अहिले हामीले के देख्यौँ भन्दाखेरि मन्त्रालय र व्यापारीमा के छ भने सेमी सेमी अनुहार चाहिँ देखिने स्थिति बन्यो कि, तर त्यो दुर्भाग्य हो मात्रै हो।
हजुर। मन्त्रीज्यू अनि बानियाज्यू, यहाँहरू दुवैजनालाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
यो एउटा कुरा उहाँले जुन मन्त्री र व्यापारीको कुरा गर्नुभयो नि, त्यसमा म टोटली इन्कार गर्छु जहाँसम्म मेरो हकको कुरा छ। एउटा उहाँले मलाई देखाइदिनु पर्यो कि यो मान्छेसँग एक पैसा यसले लिएको छ भने म भोलि नै राजीनामा गरिदिन्छु। हेर्नुहोस् त्यो चाहिँ म दृढताका साथ भन्छु।
हजुर,
हो केही कुराहरूमा कमी हुनसक्छ, होइन सुन्नु होइन केही होइन केही कार्यमा भने त ऊ हुनसक्छ, तर जहाँसम्म सुनिल थापा भ्रष्टाचारी छ र एक पैसा कसैसँग लिएको छ भने म भोलि राजीनामा दिएर म हिँड्छु।
यहाँको यो दृढताले राम्रो काम गर्नलाई अझ प्रेरित गरोस्। मन्त्रीज्यू, तपाईँको यो दृढताले हामीलाई अलिकति सुविस्ता दियोस्, यो कामना गर्छौँ।
धन्यवाद।
समय दिनुभयो, यहाँ दुवैजनालाई धन्यवाद दिन्छौँ।
तपाईँलाई धन्यवाद छ।
हजुर, मुलुकको बजार नियन्त्रित छैन, विशेष गरी सरकारले नै नियन्त्रण गर्न सक्दैन अथवा हाम्रा कानुन भएका कानुनहरू क्रियाशील हुन सकिराखेका छैनन्, कानुन कमजोर भइराखेको अवस्थामा बजारलाई नियन्त्रित गर्नका लागि र उपभोक्तालाई सुरक्षित राख्नका लागि नेपाल सरकारले के गर्न सक्छ, यो विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। नेपाल सरकारका वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल थापा र उपभोक्ता हित संरक्षण मञ्चका महासचिव एवं अधिवक्ता ज्योति बानियासँग। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।